नमस्कार, म विकास चन्द्र खरेल, श्रृङ्गा जनता माध्यमिक विद्यालय छत्रकोट 4 श्रृङ्गा गुल्मीको प्रधानाध्यापक। म यहाँहरूलाई हाम्रो श्रृङ्गा जनता माध्यमिक विद्यालयको बारेमा छोटो जानकारी गराउन चाहन्छु। यो विद्यालय विक्रम सम्वत 2016 सालमा शारदा विद्या मन्दिर प्राविको रूपमा तल रूप्सेबाट, श्रृङ्गा रूप्सेबाट यसको स्थापना भएको देखिन्छ। 2023 सालमा निम्न माध्यमिक विद्यालय, 2040 सालमा माध्यमिक विद्यालय हुँदै 2065 सालमा उच्च माध्यमिक कक्षा सञ्चालन भएको छ। हामी कहाँ नर्सरीदेखि कक्षा 10सम्म अङ्ग्रेजी माध्यममा र कक्षा 11 र 12मा अङ्ग्रेजी र नेपाली दुवै माध्यममा अध्ययन अध्यापन भइरहेको छ। कक्षा 11 र 12मा मानविकी, शिक्षा, व्यवस्थापन विषयहरू सञ्चालन भइरहेकोमा यस वर्षदेखि कानुन विषयको पठन पाठन पनि सुरु भएको छ। गुल्मी जिल्लामै पहिलो पटक हामीले कानुन विषयको कक्षा सञ्चालन गर्न गइरहेका छौँ। त्यसै गरी यस विद्यालयमा सुस्त श्रवण विद्यार्थीहरूका लागि विशेष शिक्षा कक्षा, आवासीय कक्षा सञ्चालन भएको छ, जसमा 10 जना विद्यार्थीहरूले आवासीय रूपमा पढ्ने अवसर प्राप्त गरेका छन्। तपाईँहरूको टोल छिमेकमा यदि कान नसुन्ने सुस्त श्रवण विद्यार्थी भाइ बहिनीहरू छन् भने कृपया हाम्रो विद्यालयमा पठाई उनीहरूको सर्वसुलभ शिक्षा प्राप्त गर्ने, विशेष शिक्षाको कक्षा प्राप्त गर्ने, शिक्षा प्राप्त गर्ने अवसर जुटाइदिन हुनका लागि म सम्पूर्ण अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो विद्यालयमा विशेषतः आरसिसी भवनको अभाव छ। त्यसै गरी हामीले विज्ञान पुस्तकालय र विज्ञान प्रयोगशाला र पुस्तकालय तथा कम्प्युटर ल्याबलाई व्यवस्थित गर्न खोजेका छौँ। सबै कक्षा कोठामा कम्प्युटर जडित, यो स्मार्ट बोर्ड जडित कक्षा सञ्चालन गर्नुपर्ने हाम्रो चुनौती छ। सँगसँगै विज्ञान प्रयोगशाला थापना गर्नुपर्ने र कक्षा कोठा, थप कक्षा कोठाका लागि भवन निर्माण गर्नुपर्ने हाम्रा अगाडि चुनौतीहरू छन्। त्यस्तै गुणस्तरीय शिक्षाका लागि अझै बढी मेहनत गर्नुपर्ने हामीले ठानेका छौँ। हवस् त, नमस्कार, धन्यवाद।